एम्बिसन कलेजमा परेको छ होइन।
नैनो वाले ने, नैनो वाले ने, नैनो वाले ने छेड़ा मन का।
पोलिसक्यो यार, खलखल पसिनाको धारा चुहिसक्यो यार।
हाय गर्मी, हाय गर्मी।
कहाँबाट फुत्किने होला यार जाममा त। एम्बिसन कलेज कहाँ हो भन्ने कुरा म तपाईँलाई देखाउँछु है यहाँबाट। म आफै झुके जस्तो छ। तपाईँको पनि हो इक्जाम?
मेरो होइन, म तपाईँहरूलाई हेर्न।
नाइस टु मिट you यार। अँगालो पारौँ न।
संग तुम्हारे ठंडी छाया सारी
ल अलराइट गाइज, मैले चाहिँ यसको रिभ्यू भिडियो पनि बनाएको थिएँ पहिला होइन। आईबाट म लिङ्क पिन गरिदिन्छु, त्यहाँ गएर हेर्नु होला यो भिडियो। यसको पनि मैले भिडियो बवाल बनाएको छु है। ल अनि कनिकुथी भए पनि 3 घन्टा कटाइयो।
चलते हैं जब तुम आ जाते हो सामने, जब तुम आ जाते हो सामने। कुछ गीत लबों पे सजते हैं, कुछ सांस दिलों में बजते हैं, जब तुम।
हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. अनि होप्स सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको माया, दया, आशीर्वाद, कृपाले गर्दाखेरि चाहिँ मेरो च्यानलमा चाहिँ 15,000 सब्सक्राइबर गेन भइसकेको छ होइन। अनि जसले मलाई यो यात्रामा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सहयोग दिनुभयो होइन, त्यसको लागि मुरी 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 धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मायाको एकदम ऋणी छु म।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
अनि यो यात्रा धेरै लामो छ हाम्रो, धेरै योजनाहरू छन्, धेरै गर्नुपर्ने कामहरू छन् होइन। यो यात्रामा कसैले साथ नछोड्नु होला। अनि पुरानो हुनुहुन्छ च्यानललाई चाहिँ यसो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्टहरू छोड्नुहोला होइन। अनि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई यसो सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला
वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
भन्दै आज चाहिँ म इक्जाम दिन जाँदैछु। अनि इक्जामको सेन्टर चाहिँ बानेश्वरमा परेको छ। जाउँ, बाटोमा के के हुन्छ, मैले भिडियोलाई चाहिँ एकदम मिहिनेत गरेर बनाउने कोसिस गरेको छु होइन। जाउँ, इन्टरटेनमेन्ट गर्दै जाउँ, इक्जाम पनि झक्कास बिन्दास हान्नुपर्छ। अब हामी लागौँ बानेश्वरतिर है त। ल hello guys, once again welcome back है। फेरि पनि भिडियोमा चाहिँ हामी आइसकेका छौँ। अब चाहिँ हामी निरन्तर बाइक चलाउँदै चलाउँदै हामी इक्जाम सेन्टरसम्म जान्छौँ होइन। अनि इक्जाम सेन्टर चाहिँ कहाँ परेको छ भन्दाखेरि चाहिँ मेरो बानेश्वरको चाहिँ एम्बिसन कलेजमा परेको छ होइन। अनि लास्ट आइट छ अरे कलेजमा है। अब ठिकै छ, अब केही छैन, अब इक्जाम त दिनु पर्यो होइन। यताउता फर्किन नि दिँदैन अरे भन्छ है।
What? What?
अब के छ है, अब त्यहीँ गएपछि मात्र थाहा हुन्छ। अनि अलिकति हतार पनि त छ है। अब 1 बजेबाट सुरु हुने, 12:30 चाहिँ यहाँ भइसकेको छ है। अनि हामी चाहिँ अब 15देखि 20 मिनटभित्रमा हामी पुग्नुपर्छ। 10-15 मिनट त यसो कपी सपीमा यसो नामसाम पनि त लेख्नु पर्यो होइन। यताउता अब रजिस्ट्रेसन नम्बरहरू पनि त लेख्नु पर्यो। त्यही भएर चाहिँ अलिकति 10 मिनट टाइम राखेर जानुपर्छ। 1 बजेबाट क्वेसन बाँड्ने होला। अब म यताबाट जाउँ कि यताबाट जाउँ त, खै कताबाट जाउँ? मुखमै जाम परेको रहेछ। ल केही छैन, यतैबाट जाउँ। ल ल यतैबाट जाउँ, किनभने अब दिउँसोखेरि चाहिँ यताबाट जाम सायद नहोला होइन। क्यामेराको पोजिसन के छ यार, खिचेर आछ, खिचेर आछ। ल अलराइट, खिचेर आछ, खिचेर आछ, केही छैन। मलाई यही डाउट लाग्छ कि यो क्यामेरामा चाहिँ अलिकति हल्का प्रब्लमहरू आउनु लाग्छ होइन। अनि कहिले खिच्छ कहिले खिच्दैन कि, अनि बेला बेलामा चेक गरिरहनु पर्ने अवस्था हुन्छ। अलिकति चाहिँ कुदाउनै पर्छ होला है, किन नभ्याउन सक्छ यार। यताबाट आएपछि समस्या अलिकति हुन्छ क्या, यहाँनिर जाम पर्छ। यो हाइवेबाट आएपछि चाहिँ अलिकति जाम पर्छ है। यताबाट जाउँ, यताबाट, यताबाट यसरी। ल मलाई चाहिँ एकदम बहुत डर लागिरहेको छ गाइज होइन। किन भन्दाखेरि अब एक इक्जाम है, अर्कोतर्फ चाहिँ अब इक्जाममा चाहिँ क्यामेरा बोकेर जान पाइँदैन होइन। अब गेटसम्म चाहिँ लिएर जाउँ होइन। तलतलबाट गयो भने खुलिरहेको छ होइन, किनभने जाम पर्दैन नि त। माथिबाट गयो भने जाम पर्छ, जाममा त्यहाँ बसिरहेछ होइन। म चाहिँ यताबाट सरर जाउँ, के बिच जाम हो ल आज। अब यो बाइक चाहिँ किन लाग्यो फेरि यतातिर मुख मुखमा ल्याएर राखिदिन्छ यार। बाफ्रे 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 बाफ्रे, यहाँको जाम यार। ऊ यसरी गाडी ल्याएर राखिदिन्छ पुलिसले पनि। अनि यस्तो बिचमा ल्याएर के रोकेर बस्या हो यहाँ। थट, बिचराहरूले नि कहाँ रोकोस् त फेरि, रोक्न पनि होइन। हामीले उनीहरूको गल्ती मात्र देख्छौँ कि होइन। हुन त अब राम्रो काम चाहिँ कहिले पनि देख्दैन कि पुलिस प्रशासनको। हामीले चाहिँ हाम्रो बानी नै यही छ कि आज सबैको भनौँ न बानी चाहिँ गलत कुराहरू चाहिँ कति चाँडो अगाडि आइपुग्छ कि होइन। अनि सही कुरा चाहिँ एउटा हामीले प्रशंसाको कामहरू चाहिँ उनीहरूको देख्दैनौँ कि होइन। सो त्यही नै हो, हामीले सो राम्रो कामको नि प्रशंसा गर्नुपर्छ, गल्ती भयो भने गल्ती भयो त्यहाँनिर तेरो भनेर भन्नुपर्छ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ। ताली ताली त।
सो अल राइट, त्यही हो। अब अहिले चाहिँ हामी आयो यहाँ कोटेश्वरको जाममा होइन। अब केही समय यहाँ बस्नुपर्छ होला सायद, एकछिनपछि चाहिँ हामी फेरि भेटौँ। अहिलेलाई चाहिँ भिडियो अफ गरौँ है त। ल
A few minutes later.
जाम खुलिसकेको अवस्था छ होइन। अब कहाँबाट फुत्किने होला यार जाममा त। बाफ्रे बाफ्रे दादा रे, के विधि गरिम भएको हो मेरो बाबा, पोलिसक्यो यार, खलखल पसिनाको धारा चुहिसक्यो यार। यो 2-3 दिन त कस्तो गर्मी बढिसक्यो है बढ्न पनि। आमामामामामा, राति पनि सुत्न सक्दैन है गर्मी भएर, दिउँसो नि एकदम रोड तातेर मलाई त लास्टै गर्मी भइरहेछ कि हुन पनि। धेरै पनि नकुदाउँ हो, हट फेरि इक्जाम दिन आएको मान्छे फेरि अर्को लफडामा पऱ्यो भने तनाव हुन्छ होइन।
Windowless ride, feeling alive, nothing in sight, forever in flight. Follow those lines, we'll make it this time.
ल यहीँनिर बसौँ, यो लेनबाट अलिक माथि गएपछि चाहिँ ऊ त्यो पानी ट्याङ्कीबाट चाहिँ अलिकति अगाडिपट्टि यस्तो भित्र जानुपर्ने हुन्छ होइन। म अबको 3-4 मिनटमा त्यहाँ पुग्छ होला, अनि पुगेपछि मसँग 20 मिनट बाँकी हुन्छ। 20 मिनटमा हामी भित्र छिर्छौँ, म के हुन्छ तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी बानेश्वर आइपुग्यो, अनि बानेश्वर आएर अब एकछिन जाममा बस्छौँ, अनि फेरि एकछिनपछि फेरि फर्क्यौँला है त हामी।
I'll go all night, if that's just what I gotta
ल है त यहाँबाट सर दाहिने दाहिने हानेर जाउँ है त। ए पुलिसको गाडी, ए कुन लेनबाट आएछ पुलिसको गाडी, झन्नै ठोकेछ सबैजना। ल जताततै जताततै के गर्छ ए यिनीहरू, कहाँबाट फर्काउँछ ए,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हामीलाई पनि जान देऊ न यार, के गर्छौ तिमीहरू यार। ए ए ए ए ठोक्देला यार, म्या पुडुङ, अस्ति एउटाले प्याच हानिदियो म साइडबाट, के भन्नु अब, गल्ती त आफ्नै पनि थियो होइन। अहिले चाहिँ बानेश्वरको ट्याक्क लाएर चाहिँ पुरानो बानेश्वरतिर जाने बाटोमा ट्याक्कै पानी ट्याङ्कीबाट अलि अगाडि होइन। ल एम्बिसन कलेज कहाँ हो भन्ने कुरा म तपाईँलाई देखाउँछु है यहाँबाट। म आफै झुके जस्तो छ। यतै हो, यतै हो, यतै हो। ल सही बाटो आइरहेको छ अहिलेसम्म। ऊ त्यो अगाडि त गाडी निस्केकोबाट चाहिँ अलि लेफ्ट हान्नुपर्छ हामीले पनि। अब लेफ्ट इन्डिकेटर दिउँ यहाँ होइन। हो यो चोकबाट चाहिँ छिर्नु पर्यो, बाणगङ्गा प्रवेश यहाँबाट ट्याक्क छिरेपछिबाट चाहिँ यहाँ चाहिँ एम्बिसन एकाडेमी छ होइन। अनि त्योभन्दा अलिकति अगाडि चाहिँ एम्बिसन कलेज है। है दिपाल कस्तो बवाल देख्ने यार दिपाल गाडी है बा। लानु एम्बिसन कलेज है, अब जान त दिन्छ होला नि त। अब यहाँ गेटसम्म जाउँ, कता हो एम्बिसन कलेज? मेरो सुरेन्द्रले तिम्रो एक्जाम बाइक राख्नु दिन्छ कहाँ हो? ल बाइक राखौँ नि त, अनि भेटौँला ल है। ल आइहाल्छु। ल अल राइट, हामी आइपुग्यो इक्जाम सेन्टरनिर।
नैनो वाले ने, नैनो वाले ने, नैनो वाले ने छेड़ा मन का प्याला।
ल यहाँनिर चाहिँ अब इक्जाम दिनलाई जानुपर्छ। कति बज्यो के बज्यो, आज सुरेन्द्रको नि इक्जाम रहेछ कि थाहा थिएन। नाइस टु मिट you दोस्त, नाइस टु मिट you यार। अँगालो मारौँ न, यो लम्बु र होचोको मान्छेको अँगालो मारेकै नमिल्ने के अनै छ। तिमीलाई पनि देखाउनु पऱ्यो नि त
यस्तो घाममा होइन म कसरी आएँ होला।
तिम्रो बाइक होइन। ल अल राइट गाइज, मैले चाहिँ यसको रिभ्यू भिडियो पनि बनाएको थिएँ पहिला होइन, यो बुलेटको। आईबाट म लिङ्क पिन गरिदिन्छु, त्यहाँ गएर हेर्नु होला। यो भिडियो यसको पनि मैले भिडियो बवाल बनाएको छु है। ल चेक गर्नु पऱ्यो, सबैजनाले सपोर्ट गर्नु पऱ्यो है गाइज, सपोर्ट गर्नु पऱ्यो।
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
मैले त्यस्तै लिएर आएको छु नि त, हेलमेटलाई प्रोटेक्ट गर्नु परेन, हेलमेट प्रोटेक्सन हान्नु पऱ्यो नि त। यो झोलाभित्र ख्वाप्प हालेर चाहिँ टक्क राख्नु पऱ्यो नि त होइन। ल सो अलराइट, हामी चाहिँ अब इक्जाम सेन्टरमा आइसक्यौँ होइन। अब मेरो सिम्बल नम्बर हेरौँ, कोठा नम्बर त खोज्नु पऱ्यो। 77 हो लास्टमा मेरो, कता हो कति हो? यही रुम नम्बर 3 यही त हो नि मेरो यार।
मेरो त
तिम्रो कहाँ कता हो त नि?
तल त तपाईँको कता रुम नम्बर सोध्नु पऱ्यो नि।
रुम नम्बर 1 त यहीँ छ, ब्लक नम्बर 1। ल सोध्छु म।
के छ अहिले जान्दिनँ।
फाइनली सिम्बल नम्बर पनि हेऱ्यो अनि रुम कतिमा पऱ्यो भन्ने कुरा पनि हेऱ्यो होइन। अब एकदम ढुकढुक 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 ढुक गरिरहेको छ
मेरे को तो ऐसा धक धक हो रहा है।
होइन। इक्जाम कसरी दिने भन्ने टेन्सन छ। अनि कति कुराहरू इक्जामका चाहिँ अब मर्यादा हुन्छन् होइन। इक्जाममा चाहिँ हामीले मर्यादा पालना गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ क्यामेरा लगेर भिडियो सिडियो खिच्न मिल्दैन होइन। सुनिता आउनुभयो, सुनिताजी नमस्कार है, नमस्कार नमस्कार। तपाईँको पनि हो इक्जाम?
मेरो होइन, म तपाईँहरूलाई हेर्न आएको।
ल ठिक छ, ल ठिक छ, ल अलराइट, त्यही नै हो। अब चाहिँ एकछिनपछि हामी फेरि इक्जाम दिइसकेपछि 3 घन्टापछि हामी भेट्छौँ, 3 घन्टापछि।
3 hours later.
Exam पनि सकेको अवस्था होइन। अनि कनिकुथी भए पनि 3 घन्टा कटाइयो, राम्रै भयो। जे होस् अब आफूले त सक्दो राम्रो गर्ने प्रयास गरियो होइन। जस अब रिजल्ट आएपछि मात्र थाहा हुन्छ। अनि अब भनौँ न इक्जाम चाहिँ सक्यो फाइनली। मैले हेलमेट यहीँ छोडिदिएर गएको थिएँ कि होइन, तर त्यस कसैले लगेन छ हेलमेट, चलाएन छ। ल सुरेन्द्रले चाहिँ मलाई पर्खिरहेको अवस्था छ होइन। इक्जाम कस्तो भयो?
पोहोरको जस्तै हो।
झल्लो अरे, राम्रो भयो होला। मैले त अघि नै तिमीलाई 15 मिनट अगाडि नै निस्काइदिएको थिएँ, आधी घन्टै भइसक्यो। ल अलराइट, इक्जाम पनि सक्यो होइन। अनि यस्तै हो, भिडियो चाहिँ एकदम राम्रो बनाउने कोसिस गरेको छु, माया गर्नु होला, मन पराउनु होला है। ल ल हामी च्यात्यौँ च्यात्यौँ, ल हामी च्यात्यौँ है त।